नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा परराष्ट्र मन्त्रीको अमेरिका भ्रमण। यति बेला अमेरिका र नेपाल बीचको सम्बन्धलाई कूटनीतिक क्षेत्रमा विशेष चासो र चर्चाका साथ हेरिएको छ। यति नै बेला कि नेपालको अमेरिकासँगको सम्बन्ध कसरी विस्तार हुँदैछ र पछिल्लो दिनमा अमेरिकाको विदेश मामिला नीतिका बारेमा नि चर्चा भइरहेको छ अन्तर्राष्ट्रिय जगतमा। र केपी ओली नेतृत्वको सरकार चीनतर्फ बढी ढल्किरहेको अवस्था भनिएको अवस्थामा र भारतसँग अमेरिकाको आफ्नै खालको सम्बन्ध र चीनसँगको व्यापारिक युद्ध खालको भइरहेको बेलामा र भारत र चीनको बीचमा रहेको भूराजनीतिले महत्त्वपूर्ण अवस्थामा रहेको नेपाललाई यतिखेर अमेरिकाले किन पछ्याइरहेको छ भन्ने पनि एउटा बेग्लै खालको चर्चा चलिरहेको छ। यसपटक अमेरिकी विदेश मन्त्रीको भ्रमणमा नेपालका परराष्ट्र मन्त्री अमेरिका जानुभएको छ, त्यसले के सन्देश परराष्ट्र क्षेत्रमा दिइरहेको छ त भन्ने विषयमा पूर्व राजदूत सुरेशराज चालिसे, अमेरिकाका लागि पूर्व राजदूत र परराष्ट्रविद आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। यहाँ अमेरिका, बेलायत लगायतका मुलुकहरूमा बसेर काम गरिसक्नु भएको छ र अहिले केपी ओली नेतृत्वको सरकार चीनतर्फ ढल्कियो अथवा चीनतर्फ चाहिँ यो सरकारको नीतिहरू केन्द्रित छन् भन्ने कुरा पनि बाहिर चर्चा छ। यति हुँदाहुँदै पनि पछिल्लो दिनमा अमेरिकी विदेश मन्त्रीको भ्रमणमा हाम्रा परराष्ट्र मन्त्री अमेरिका जानुभएको छ कि अमेरिकाले नेपालसँगको सम्बन्धलाई एउटा विशेष रूपमा लिन थालेको हो या भारत र चीनको बीचमा रहेको नेपाल भू राजनीतिकाले पनि महत्त्वपूर्ण अवस्थामा रहेको छ? यो खालको अवस्थालाई परराष्ट्रविदहरूले विभिन्न कोणबाट निहालिरहेको अवस्था छ। यहाँहरूले पनि अध्ययन गर्नुभएको छ यो विषयलाई, होइन? के हो त यो?
अब हेर्नुहोस्, नेपालको चाहिँ नि जियोग्राफिकल लोकेसन सधैँ महत्त्वपूर्ण रहेको छ। आज मात्रै होइन, हिजो कोल्ड वारको टाइममा पनि महत्त्वपूर्ण थियो। तर अहिले चाहिँ नि जुन हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ नि अमेरिका निम्तो दिएर बोलाइएको छ नि, त्यसले चाहिँ नि नेपालको महत्त्व अमेरिकी आँखामा चाहिँ नि अलिकति बढेको जस्तो मलाई पनि लाग्छ। दुईटा कुराले। एउटा कुरा के भनेदेखि चाहिँ नि पहिले पहिले के हुन्थ्यो भने हाम्रो प्राइम मिनिस्टर स्तरको मान्छेलाई पनि असिस्टेन्ट स्टेट डिपार्टमेन्टको है असिस्टेन्ट मिनिस्टरहरूले भेट्ने गर्थे। तर आज चाहिँ नि हुन्छ नि स्टेट सेक्रेटरीले एउटा हाम्रो परराष्ट्र मन्त्रीलाई भेटिरहेको छ भने एउटा महत्त्वपूर्ण मानिन्छ। दोस्रो कुरो, यो नेपालले आफै अग्रसर भएर गरेको होइन कि यो चाहिँ अमेरिकाबाटै भ्रमणको निम्तो आएको हो, यसले पनि महत्त्व देखाउँछ। तेस्रो कुरा के छ भनेदेखि अमेरिकाको चाहिँ नि अहिले पनि अमेरिका वर्ल्डको चाहिँ नि ठुलो शक्ति हो। त्यो जतिको शक्तिशाली राष्ट्र अहिले संसारमा इन्डिभिजुअली कुनै पनि छैन। आर्थिक रूपले हेर्नुहुन्छ भनेदेखि सबभन्दा ठुलो इकोनोमी, झन्डै झन्डै तपाईँलाई 20 ट्रिलियनको इकोनोमी हो होइन। त्यसपछि मिलिट्रीली पनि सबभन्दा ठुलो एडभान्स के अरे यो सोसाइटी हो। त के छ भनेदेखि उसको चाहिँ नि संसारभरि आफ्नो स्ट्रेटेजिक चाहिँ नि इन्ट्रेस्टहरू छ, हरेक रिजनमा छ। त के छ भनेदेखि अब अहिले आएर के भयो भनेदेखि जस्तै चाहिँ नि अमेरिकाको चाहिँ नि गएको वर्षमा चाहिँ नि हाम्रो चाहिँ नि यो नर्थ कोरियाको चाहिँ नि प्रेसिडेन्टसँग भेट भयो होइन, उनसँग। अब के छ भनेदेखि चाइनासँग चाहिँ नि यो ट्रेड वार भइरहेको छ है। अब नेपालमा चाहिँ नि 2/3 गभर्मेन्ट बनाएको छ, त्यो पनि लेफ्ट गभर्मेन्ट बनाएको छ होइन। यी सब कुराहरूले गर्दाखेरि मलाई लाग्छ नेपालको महत्त्व बढ्न गएको हो र त्यसै सन्दर्भमा चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीलाई बोलाएको हो।
नेपालमा दुई ठुला वामपन्थी पार्टीहरूले मिलेर सरकार बनाएका छन्, बलियो सरकार छ, स्थायी सरकार छ, होइन? र पछिल्लो दिनमा नेपालको यति बेला भारतसँग आफ्नै खालको सम्बन्ध छ, परम्परागत सम्बन्धभन्दा हामी अलिक खालको पृथक खालको सम्बन्ध विकसित हुँदै गएको छ भनिन्छ, होइन? र चीनसँग हाम्रा केही सम्बन्ध विस्तार भइरहेको त्यो परिघटनाहरूले देखाउँछ। भनेपछि यहाँको दृष्टिकोणमा अमेरिकाले नेपालका विदेश मन्त्रीलाई बोलाउनै पर्ने आवश्यकता परेको हो र यति बेला?
त्यही अघि मैले एक्सप्लेन गरेँ नि।
त्यो आवश्यकतै पर्यो। अब
अब होइन, उनीहरूले चाहिँ के छ भनेदेखि ग्लोबली सबै कुरालाई सानो सानो कन्ट्रीहरू, ल्यान्डलक कन्ट्रीहरूलाई पनि हेरिरहेको छ उनीहरूले है। इभन मङ्गोलियामा पनि उनीहरूले इन्ट्रेस्टहरू दिइरहेको छ।
अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ नि चाइनाको प्रभाव बढ्यो भनेर उनीहरूलाई चिन्ता छ। अहिले ग्लोबली के छ भनेदेखि अमेरिकालाई चाइना चाहिँ नि हाम्रो लागि एउटा चाहिँ नि थ्रेट हो कि भन्ने उनीहरूलाई कता कता मेसेज गएको छ। र त्यो सम्बन्धमा के छ भनेदेखि तपाईँलाई अहिले तपाईँले सुन्नुभयो होला कि चाहिँ के अरे यो सिङ्गापुरमा भएको एउटा मिटिङमा, आसियानको मिटिङमा चाहिँ नि जाँदाखेरि अमेरिकाको चाहिँ नि बेडाहरू चाइनाले चाहिँ नि जहाँ आफ्नो टेरिटोरी भनेर क्लेम गरिरहेको थियो साउथ चाइना सीमा, त्यहाँ त्यस हुँदै गयो चाहिँ नि। त्यो के छ भनेदेखि अमेरिका चाहिँ नि हुन त चाहिँ नि अब नेभिगेसनको कुरा है, फ्री नेभिगेसनको कुराहरू चाहिँ गरेर हिँडिरहेछ अमेरिका साउथ चाइनामा है। तर उसको कन्सर्न के छ भनेदेखि एसियामा साउथ चाइना सी होस्, इन्डियन ओसियन होस्, त्यहाँ चाहिँ नि चाइनाको प्रभाव बढ्दै गयो भन्ने उनीहरूलाई एउटा कन्सर्न छ। अब त्यो कन्सर्नलाई चाहिँ नि अलिकति चाहिँ नि अब एड्रेस गर्ने हिसाबले सानसाना देशहरूमा पनि उनीहरूले आफ्नो इन्ट्रेस्टहरू देखाइरहेको छ। त्यसैको मलाई लाग्छ यो अहिले नेपालसँग अलिकति महत्त्व दिएर नेपाललाई उनीहरूले अगाडि बढिरहेको।
जस्तो यहाँ राजदूत भएर काम गरिसक्नु भएको छ होइन, वान टु वान वार्ताहरू हुन्छ नि, जस्तो नेपालका परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र अमेरिकी विदेश मन्त्री माइक पोम्पियो बीच वान टु वान वार्तामा के कुरा हुनसक्छ होला?
होइन, अब म के भयो कुरा म भन्न सक्दिनँ, भित्री कुरा जहाँसम्म बाहिर आएको कुराहरू छ तपाईँलाई अलिकति त्यही नर्थ कोरियाको बारेमा कुरा भयो भन्ने भयो, तपाईँलाई जस्तै एमसिसीको कुरा छ होइन, मिलियन च्यालेन्ज कोअपरेसनमा हामीलाई $500 मिलियन उनीहरूले सहयोग गरेको छ, त्यसको चाहिँ नि के अरे इन्स्योर गर्न खोजेको छ हाम्रो गभर्मेन्टले पनि। हामीलाई कहाँ गाह्रो हो भनेदेखि तपाईँलाई अब अलि इतिहासमा अलिकति पछि जानुहुन्छ भनेदेखि युनाइटेड नेसन्समा चाहिँ नि हामीहरूले चाहिँ नि अमेरिकाको खिलाफमा भोट हाल्यौँ। जेरुसलमलाई अमेरिकाले चाहिँ नि इजरायलको क्यापिटल बनाउँछु भनेपछि हामीले त्यो भोटिङमा चाहिँ नि अमेरिकाको खिलाफ भोट हाल्यौँ। अब ट्रम्प एडमिनिस्ट्रेसनले भनिरहेछ हाम्रो खिलाफमा जानेहरूलाई सहयोग म स्क्रैप गरिदिन्छु भनेको छ। त्यो हामीले त्यो गरिसकेपछि सायद हाम्रो फरेन मिनिस्टरले पनि होइन हामीले चाहिँ नि अब त्यसमा के गरी भन्नुभयो मलाई थाहा छैन, त्यो पनि त्यो कुनै दिमागमा चाहिँ नि एउटा पूर्वाग्रह छ या कुनै छ भने त्यो पनि हटाउने एउटा प्रयास भएको हुनसक्छ।
हिजोको दिनमा जस्तो यहाँले त्यहाँ बसेर काम पनि गर्नुभयो र नेपाली कङ्ग्रेसले एक खालको विदेश नीतिलाई अङ्गीकार गरिरहेको थियो। अहिले काङ्ग्रेस महासमितिको बैठक पनि चलिरहेको छ होइन। हिजो कङ्ग्रेसलाई भारतको नजिक भनिन्थ्यो, हिन्दुस्तानसँग राम्रो सम्बन्ध भएको र भारतीय दृष्टिकोणबाट पनि कङ्ग्रेसलाई हेर्ने गरिन्थ्यो भनिन्छ होइन। र महासमितिको बैठकमा पनि कङ्ग्रेसको विदेश नीतिका बारेमा कुरा उठिरहेको छ, आर्थिक नीतिको बारेमा कुरा उठिरहेको छ। यहाँले हिजो नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग बसेर पनि काम गर्नुभयो कि आज यहाँले पनि भन्नुभयो 2/3 बहुमत प्राप्त सरकार छ, त्यो वामपन्थी पार्टीले नेतृत्व गरेको छ। हिजो काङ्ग्रेसले अधिकांश समय सत्तामा रह्यो, नेपालको विदेश मामला एउटा नीति हालमा थियो होइन। आज एउटा चाहिँ स्थायी सरकार छ, यो सरकारलाई र अथवा हिजो कङ्ग्रेसको सरकारलाई अथवा भारतको आँखाले पनि हेर्ने गरिन्थ्यो भनिन्थ्यो अमेरिकाले हेर्दाखेरि। आज अझ प्रश्न पारिदिनुहोस् न यसलाई।
होइन, मैले अघि तपाईँलाई भनिसकेँ के भनेदेखि चाहिँ नि यो हिजोको कुरा गरेर हुँदैन। हेर्नुहोस्, अब अहिले मैले चाहिँ नि हामीले चाहिँ नि जेरुसलमको केसमा अमेरिकाको खिलाफमा हामी हाले भोट भनेको हाम्रै काङ्ग्रेसको चाहिँ नि सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो है। मेरो भनाइ के हो भनेदेखि चाहिँ नि नेपाल जस्तो सानो र गरिब मुलुकले, ल्यान्डलक मुलुकले चाहिँ नि यो पोलिटिकल थिएटर हुन्छ नि, संसारको पोलिटिकल थिएटरमा चाहिँ नि हामी एउटा पक्ष अर्को पक्षमा जान हुँदैन। हामीले रिस्क या जोखिमपूर्ण चाहिँ नि फरेन पोलिसी लिनै हुँदैन। हामीहरूले त भुटानले गरेको जस्तो गर्नु पर्थ्यो। हामीले आफ्नो दुलो कहाँबाट सोझिन्छ, हामीलाई कहाँबाट फाइदा हुन्छ भन्ने कुरा गर्नु पर्थ्यो। हामी एब्सेन्ट हुनु पर्थ्यो त्यो मामलामा, हेर्नुहोस् है। तर हामीले चाहिँ नि खिलाफमै गयौँ चाहिँ नि। अब तपाईँलाई चाहिँ नि 500 मिलियनको चाहिँ नि अब अमेरिकासँगको हाम्रो सम्बन्ध 1947 को हेर्नुहोस्, इजरायलसँगको पनि त्यत्तिकै पुरानो र चाहिँ बीपी कोइराला, नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि बीपी कोइरालाले सम्बन्ध स्थापित गरेको देश, दुइटैलाई हामीले चिढायौँ। अर्को कुरो के म जान्छु भनेदेखि यो कङ्ग्रेसको मात्रै होइन, हेर्नुहोस् तपाईँलाई चाहिँ नि यो कम्युनिस्ट सरकार होस् या कुनै पनि पार्टीको, हामी कहाँ चाहिँ के छ भने कन्सिस्टेन्ट फरेन पोलिसी छैन। अब बुढी गण्डकीको हाइड्रो प्रोजेक्टको केसै हेर्नुहोस् न, कहिले भारतलाई दिएको छ, कहिले चाइनालाई दिएको छ, फेरि भारतलाई दिएको छ, फेरि चाइनालाई दिएको छ। यस्तो कहीँ हुन्छ फरेन पोलिसीमा चाहिँ नि एजेन्डामा? अब यी कुराहरूले गर्दाखेरि के छ भनेदेखि हामी कहाँ चाहिँ नि अब दुई तिहाईको सरकार भएपछि एउटा कन्सिस्टेन्ट फरेन पोलिसी होस् भन्ने हाम्रो सबैको इच्छा हो है, जो राष्ट्रको हितमा होस्, न कि चाहिँ नि हुन्छ नि इरेटिक हुन्छ नि, कहिले के गर्यो कहिले के गर्यो त्यस्तो हुनु हुँदैन भन्ने हो। अब काङ्ग्रेस पार्टीको चाहिँ नि अहिले चाहिँ नि महासमिति अहिले चलिरहेछ, तपाईँले गरेर भनेको कुरा है, त्यो महासमितिको डकुमेन्ट मैले हेरेँ है, त्यसमा चाहिँ नि अरू कुराहरू त छँदैछ, दुईवटा कुरोबाट मलाई चाहिँ नि चाख लाग्यो। एउटा चाहिँ नि यो के अरे पार्लियामेन्ट्री सिस्टमलाई एबेन्डोन गरेको छ है उसमा। अर्को कुरा के छ भनेदेखि क्लाइमेट फरेन पोलिसी चाहिँ तपाईँलाई चाहिँ नि क्लाइमेट चेन्ज या इन्भाइरोमेन्टको चाहिँ नि इस्यु बिनाको फरेन पोलिसी हुनै सक्दैन आजको सन्दर्भमा। त्यसकारण चाहिँ नि अब सायद त्यो डकुमेन्टले त्यसलाई चाहिँ इम्प्रुभ गर्छ होला, अब सबैको कमेन्टहरू आउँछ होला। त के छ भनेदेखि चाहिँ नि फरेन पोलिसीले हामीले हेर्दाखेरि के हो भनेदेखि ट्रेडिसनली पनि र अहिले पनि हाम्रो जियोग्राफी, कल्चरल एफिनिटी, तपाईँलाई चाहिँ नि ट्रेड को चाहिँ नि व्यापारको है, त्यो सबैले गर्दाखेरि चाहिँ नि के छ भनेदेखि चाहिँ नि हामीले इन्डियासँग पनि एकदम नजिकभन्दा नजिक सम्बन्ध राख्न सक्नुपर्छ है। त्यस्तै चाइनासँग पनि हाम्रो असाध्यै पुरानो मित्र राष्ट्र हो, उसँग पनि त्यत्तिकै राख्नुपर्छ। अब अहिले भनाइ के छ भनेदेखि चाहिँ इक्विडिस्ट्यान्स र इक्वि प्रोक्सिमिटीको कुराहरू खास गरिकन अलिकति एक्सट्रिम राइटिस्ट र एक्सट्रिम लेफ्टिस्टहरूले यो कुरा उठाउने गर्छ। तर मेरो विचारमा चाहिँ नि यो इक्विडिस्ट्यान्स र इक्वि प्रोक्सिमिटी भन्नुभन्दा पनि intimate relationship with our immediate neighbours भन्न सक्नुपर्छ।
जस्तो अब यो अमेरिकाको चासो के हुनसक्छ नेपालमा शरणार्थीहरूको विषयमा हुनसक्छ होला, हात हतियारको विषयमा हुनसक्छ होला, तिब्बती शरणार्थी, भुटानी शरणार्थीहरूको विषयमा पनि, यहाँ
होइन तिब्बत होइन भुटानी शरणार्थी हामीले थर्ड कन्ट्री सेटलमेन्ट पहिले नै गरेको 2007मै गरिसक्यो, सुरु गरेको त्यो बेला प्रक्रिया है। अब मलाई लाग्छ धेरै छैन, 15-20 हजार कति हजार भुटानी होला।
तिब्बती शरणार्थी बारेमा पनि हुनसक्छ।
टिबेटी शरणार्थीको पनि पहिलेदेखि कुरा चलेको हो, तर हामीले टिबेटी शरणार्थीको कुरा गर्दाखेरि हामीले चाहिँ हाम्रो नदर्न नेबर चाइनासँगको सेन्सिटिभिटी पनि हामीले हेर्न सक्नुपर्छ है। हामीलाई चाहिँ नि नेबर त चेन्ज गर्न सक्नुहुन्न नि तपाईँले। अब अमेरिकासँग हाम्रो पुरानो सम्बन्ध हो, राम्रो सम्बन्ध छ, हामीले उसको पनि कुराहरू सुन्नुपर्छ, तर not at the cost of our immediate neighbours.
अझ मैले सिधा सोद्धाखेरि नि नेपालप्रति चिनको मोहलाई अमेरिकाले अलिक बढी गम्भीरता रूपमा हेरेको हो अहिले। जस्तो नेपालमा चिनिया गतिविधिहरू बढ्यो, चिनिया लगानीहरू बढ्दैछ,
होइन चीनको सुन्नु न प्रभाव यहाँ मात्रै होइन, एसियामा मैले भने नि इन्डियन ओसियनमा, साउथ चाइना सीमा है, तपाईँलाई अफ्रिकन कन्ट्रिजहरूमा, पोम्पियो चाहिँ नि उहाँको स्टेट सेक्रेटरी हुन्छ नि, उहाँको फरेन मिनिस्टर चाहिँ नि गएर 10 ठाउँमा भन्नुभयो उहाँले अफ्रिकामा गएर कि जुन चाहिँ नि तिमी डेट ट्र्याप भन्छ नि त्यो के अरे यो ऋणको चाहिँ नि ट्र्यापमा पर्दैछौ है तिमीहरू, चाइनाले जुन दिइरहेछ त्यसमा नपर भनेर भनेको हो है। त्यसमा वर्ल्ड ब्याङ्कहरूले, आइएमएफहरूले पनि अलिकति कुरा उठाए। अब त्यो यहाँ के अरे यसको बारेमा पनि थुप्रो लेखहरू आयो चाहिँ नि श्रीलङ्काको बारेमा पनि। तर के हो भनेदेखि चाहिँ नि चीनको प्रभाव जुन विस्तार भइरहेछ, अब तपाईँलाई के छ, चीन अहिले तपाईँलाई सेकेन्ड लार्जेस्ट इकोनोमी है, तपाईँलाई चाहिँ नि अहिले भर्खरको फिगर कति छ भनेदेखि तपाईँलाई 14 ट्रिलियनको, म छक्क परेँ म, अस्ति नै 11 ट्रिलियनको थियो, आज 14 ट्रिलियनको चाहिँ नि फिगर छ उसको चाहिँ नि स्टेटस इकोनोमी। भनेपछि अब इकोनोमी बढेपछि अब के अरे यो मिलिट्री पावर पनि स्वाभाविक रूपमा बढ्छ होइन। त त्यसकारण चाहिँ नि चाइनाको चाहिँ नि के अरे अमेरिकाको चाहिँ नि चाइनालाई कन्टेन गर्ने कन्टेक्स्टमा है, अब अहिले चाहिँ नि नर्थ कोरिया पनि अहिले आयो बिचमा चाहिँ नि है, यी सब कुराले गर्दाखेरि अमेरिकाले विशेष इन्ट्रेस्ट दिन खोजेको हो कि जस्तो लाग्छ मलाई।
यति बेला यहाँले अझ भित्र गएर भन्नु पर्यो भने, एकदमै सूक्ष्म विश्लेषण गर्नु पर्यो भने नेपालको भारतसँगको एक खालको सम्बन्ध, परम्परागत सम्बन्ध होइन, चिनिया गतिविधिहरू नेपालमा बढेर आएको देखियो अथवा केपी ओली नेतृत्वको सरकार चीनतर्फबाट चाहिँ उदार भएको भन्ने पनि त आइरहेको छ होइन, चीनबाट रेल ल्याउने कुरा पनि भइरहेको छ अथवा चिनिया नाकाहरू विस्तार पनि भइरहेको छ, उत्तरतिरको नाकाहरू विस्तार भइरहेको छ।
हो हो होइन, यसमा तपाईँ हामीले हेर्ने कुरा के हो भनेदेखि हामीले सुन्नु न, चाइनाको पनि हेर्ने होइन, इन्डियाको पनि हेर्ने होइन, अमेरिका पनि हेर्ने, नेपालको इन्ट्रेस्ट कसरी सर्भ हुन्छ होइन, नेपाली जनताहरूले कसरी सुख पाउँछ, नेपालको सोभरेन्टी या टेरिटोरियल इन्टिग्रिटी कसरी त्यसको प्रोटेक्ट हुन सक्छ भन्ने कुरामा हामीहरूले जाने हो।
भित्री कुरा चाहिँ के त?
त्यो कन्टेक्स्टमा हामीलाई लाग्यो चाइनासँग बढी हामीहरूले चाहिँ नि सहयोग माग्यौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ नि इन्ट्रेस्ट सर्भ हुन्छ भनेदेखि चाइनासँग माग्नलाई कुनै हामीले लाज मान्नुपर्ने कुरा आउँदैन।
इन्डियासँग पनि त्यस्तै हामीहरूले हुन्छ नि गर्ने हो। तर के छ भनेदेखि यी दुईटै देशको चाहिँ नि सेन्सिटिभिटिजहरू छन्। जस्तै टिबेटनको कुरा गर्नुभयो तपाईँले, चाइनाको सेन्सिटिभिटी हो होइन। अब इन्डियाको चाहिँ के छ भनेदेखि नेपालमा बसेर टेरोरिस्टहरू या टेरोरिजमको कुराहरू कहीँ होला कि क्रस, हाम्रो त स्पोन्जी बोर्डर छ नि, खुल्ला बोर्डर छ होइन, त्यसमा चाहिँ नि इलिगल ह्युमन ट्राफिकिङदेखि लिएर आर्म्सको कुराहरू पनि होला कि जसले इन्डियाको सेक्युरिटीमा थ्रेट हुन्छ। यी कुराहरूलाई हामीले हेरिदिनु पर्ने हो। अरू त हामी सब देशसँग चाहिँ नि नेपालको इन्ट्रेस्टमा जे जे हुन्छ हामीले गर्नु सक्नुपर्छ र गर्नु पनि पर्छ।
भनेपछि यतिखेरको भनौँ न, यहाँले पनि भर्खरै भन्नुभयो अमेरिकी विदेश मन्त्रीले आफैले नेपालका विदेश मन्त्रीलाई बोलाउनु भयो होइन। योभन्दा अगाडि हामीले हेर्दाखेरि प्रधानमन्त्रीले पनि भेट्न गाह्रो हुन्थ्यो कतिपय अवस्थामा, यहाँले पनि भन्नुभयो असिस्टेन्ट मिनिस्टरले प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्रीसम्मलाई पनि चाहिँ अमेरिकी सहायक मन्त्रीहरूले जाँदा पनि यो अवस्था थियो।
असिस्टेन्ट मिनिस्टरले भेट्ने गर्थ्यो, प्रधानमन्त्रीसम्मलाई मैले देखेको छु। युनाइटेड नेसन्समा जाँदाखेरिको कुरा मैले गरेको।
भनेपछि आज अमेरिकाको विदेश मन्त्रीले निम्तो गरेरै नेपालका विदेश मन्त्रीलाई बोलाइरहनु भएको छ, बोलाएको अवस्था छ होइन। भनेपछि यसलाई अलिकति गह्रौँ रूपमा महत्त्व दिएको,
महत्त्व दिएको होइन, यसले यो सरकारलाई महत्त्व दिएको हो, किनकि 2/3 गभर्मेन्ट छ र यो 2/3 गभर्मेन्टबाट के गर्न के अरे कोअपरेसनका कुराहरू के अगाडि बढ्न सक्छ कि भनेर महत्त्व दिएको।
यसमा भित्री कारण केही हुन सक्दैन।
त्यही महत्त्व दिएकोमा अरू कुराहरू के के छ मलाई थाहा छैन। एउटा नर्थ कोरियाको कुराहरू आयो है सम्बन्धमा होइन।
उत्तर कोरियासँगको
अब नर्थ कोरियासँग अमेरिकाले चाहिँ नि एउटा डायलग सुरु गरिसकेको छ। ट्रम्प नै एउटा यस्तो प्रेसिडेन्ट हो जसले चाहिँ नि दशकौँपछि हुन्छ नि नर्थ कोरियाको उसँग भेटेको चाहिँ नि, मतलब प्रेसिडेन्टसँग भेटेको चाहिँ नि है, अरूसँग भेट गरेको थिएन। त के छ भनेदेखि अब सेकेन्ड भेट आउने कुरा पनि भइरहेछ। चाइनाले पनि अस्ति भर्खर अर्जेन्टिनामा चाहिँ नि सी जिनपिङ र चाहिँ नि ट्रम्पको चाहिँ नि वार्ता भयो, वर्किङ डिनर भनेर चाहिँ नि म त्यहाँ वार्ता भयो, राम्रो कुरा भयो, सुन्छु मैले 2-3 घन्टै कुरा भयो। त्यसमा चाहिँ नि ट्रेड वार हामी बिचको चाहिँ नि यसलाई अलिकति उ गरौँ भन्ने कुराहरू पनि भएको छ, सायद आउने दिनहरूमा चाहिँ नि देखिएला है। तर त्यसमा चाहिँ नि के छ भने चाइनाले एउटा कुरा के गरेको छ भनेदेखि चाहिँ नि इन्सिस्ट गरेको छ, रिक्वेस्ट गरेको छ उसलाई, प्रेसिडेन्ट ट्रम्पलाई कि चाहिँ नि होइन तपाईँले चाहिँ नि उनसँग चाहिँ नि भेट्नुपर्छ, नर्थ कोरियन प्रेसिडेन्टसँग भेट्नुपर्छ भनेर भनेको छ। सायद अब आउने दिनमा त्यो कुराहरू पनि हुन जाला।
त्यस्तो चिनले वान बेल्ट वान रोडको जुन होइन नीति अघि सारिरहेको छ र विश्वव्यापी सञ्जाल विस्तार गरिरहेको अवस्था पनि छ नि होइन। यसमा भारत त्यति सकारात्मक देखिएको छैन र पाकिस्तानसँग चिनको सम्बन्ध विस्तार भइरहेको अवस्था पनि छ यो दक्षिण एसियाको चाहिँ भू राजनीतिलाई हेर्दाखेरि। र पछिल्लो दिनमा अमेरिकाले पनि सिधा नेपालसँग सम्पर्क विस्तार गर्न चाहिरहेको देखिन्छ। यो दृष्टिकोणले नेपाल भूराजनीतिक अवस्थामा एउटा अवस्थामा छ। अर्को प्रसङ्गमा कोट्याउन चाहन्छु, नेपालमा केही दिन अघि यतादेखि यहाँहरूले भन्दै आउनुभएको छ, नेताहरूले भन्दै आउनुभएको छ, क्रिस्चियन मुभमेन्ट बढिरहेको छ अथवा क्रिस्चियन धर्मको प्रचारमा चाहिँ सरकार आफै संलग्न भयो भनेर काठमाडौँमा सम्मेलन पनि भयो, जुन कुरा अहिले काङ्ग्रेस महासमिति बैठकमा पनि कुरा उठिरहेको छ। भनेपछि यता क्रिस्चियन गतिविधिहरू बढिरहेको अवस्था छ होइन, धर्मको विषयमा पनि कुरा उठिरहेको अवस्था छ। यता युरोपियन युनियन, अमेरिका र पश्चिमाहरूले पनि नेपालको राजनीतिमा चासो देखाएको चाहिँ हो।
अब के छ भनेदेखि डेमोक्रेसी जब 1990मा आयो नि, या 47-46 सालको आन्दोलनपछि आयो नि, त्यसपछि नै तपाईँलाई डिहिन्दुआइजेसनको प्रोसेस सुरु भयो। हिन्दुत्वकरणबाट अलिक हटाउँदै हटाउँदै गयो। तपाईँलाई पहिले चाहिँ नि तपाईँलाई झन्डै झन्डै एबाउट 89% चाहिँ नि हिन्दूहरू थियो यो देशमा। अहिलेको जनगणना गर्नु भने 80.3% जति छ। भनेपछि अब त्यो कहाँ गए? कोही चाहिँ नि बुद्धिस्टमा गए, कोही चाहिँ नि क्रिस्चियनिटीमा गए। त वेस्टको चाहिँ नि अलिकति यहाँ चाहिँ नि यो धर्महरूलाई हुन्छ नि क्रिस्चियनिटीलाई अगाडि बढाउने एउटा हो है, तर त्यो मात्रै होइन। उनीहरूको चाहिँ नि इन्ट्रेस्ट के छ भनेदेखि चाहिँ नि अब नर्थमा चाहिँ नि चाइना एकदम ठुलो कन्ट्री मात्रै होइन, इकोनोमिकली पनि पावर भएर आयो। उसले साउथ चाइनामा चाहिँ नि हुन्छ नि आफ्नो प्रभाव बढाउँदै गएछ। इन्डियन ओसियनका कन्ट्रिजहरूमा पनि बढायो, मालदिप्स लगायत श्रीलङ्का, तपाईँलाई इभन भुटानमा पनि भन्छन् अहिलेको जुन सरकार हो भुटानमा अलिकति टिल्टेड टुवार्ड्स चाइना भनेर भनिन्छ है। योभन्दा अगाडि चाहिँ टिल्टेड टुवार्ड्स इन्डिया थियो, जो डिफिट भयो, चुनावमा हार्यो। त यस्तो अवस्थामा चाहिँ नि सुपर पावर भनौँ न अहिले अमेरिका, इन्डिभिजुअली त सुपर पावर नै हो। उसको चाहिँ नि इन्ट्रेस्ट स्ट्रेटेजिकली लोकेट गरेको कन्ट्री नेपालमा चाहिँ हुनु स्वाभाविक कुरा हो।
पश्चिमा गतिविधिहरू बढेको हो, मतलब युरोपियन युनियनको,
होइन, पश्चिमा सुन्नुहोस् न, तपाईँलाई यसरी मेटिकुलसली स्टडी गर्नुहोस्। एनजिओ आइएनजिओ जति पनि छ नि यहाँ चाहिँ नि, त्यो चाहिँ नि फाइनेन्स बाई के अरे युरोपियन कन्ट्रिज और अमेरिका है। अब त्यो चाहिँ नि उनीहरूको चाहिँ नि एउटा मैले अब भन्दाखेरि तपाईँलाई भन्दैछु, हेर्नुहोस्, यिनीहरूको एउटा कम्पनी इन्फर्मेसन कलेक्सन पनि हुन्छ त्यहाँ, नेपालको कुन भागमा के भइरहेछ भन्ने कुराहरू है। त त्यसकारण चाहिँ नि अब विकासको चाहिँ इन्ट्रेस्ट त छँदैछ वेस्टको नेपालमा है, तर
तर एनजिओहरूले आइएनजिओहरूले चाहिँ भनौँ न जुन चाहिँ सामाजिक संस्थाहरू छन्, सामाजिक गतिविधिको नाममा धर्म परिवर्तन गरे अथवा पैसा पनि बाँडे, धर्म पनि परिवर्तन गरे,
त्यो देखियो त अहिले केही केसहरू आए पनि पुलिसले क्र्याकडाउन पनि गरिरहेछ केही केही ठाउँमा होइन।
यहाँहरूको बैठकमा पनि कुरा उठिरहेको छ।
अब अहिले कन्ट्रोभर्सी कहाँ आयो भनेदेखि चाहिँ नि यो गभर्मेन्ट आफै चाहिँ नि हुन्छ नि एउटा मुनको चाहिँ नि एउटा अर्गनाइजेसन जो क्रिस्चियनिटीलाई चाहिँ नि प्रमोट गर्छ है, त्यसमै चाहिँ नि भाग लिने, त्यसलाई चाहिँ नि अब गभर्मेन्टले चाहिँ नि आफ्नो लोगो प्रदान गरिदिने, त्यो उसँगको चाहिँ नि हुन्छ नि कार्यमा यी कुराहरू
सरकार आफैले क्रिस्चियन धर्मको प्रचार गर्नु जायज थिएन।
एकदम राम्रो होइन नि त। हाम्रो त कन्स्टिट्युसनली पनि यो के अरे सेकुलर कन्ट्री हो, त्यसमा सरकार कुनै पनि धर्मसँग चाहिँ नि एसोसिएटेड हुनुहुन्न।
यहाँले बेलायतमा पनि बसेर काम गर्नुभयो। युरोपियन युनियनको नेपालप्रतिको चासो दृष्टिकोण चाहिँ के छ त, के पाउनु भएको छ?
अब युरोपियन युनियनको अस्ति नै पनि एउटा कन्ट्रोभर्सी आयो तपाईँलाई हुन्छ नि, चुनावको सम्बन्धमा चुनाव आयोगमा चाहिँ नि हुन्छ नि कन्ट्रोभर्सी आयो। अब तर के छ भनेदेखि चाहिँ नि अब उनीहरूको भनाइ के छ भनेदेखि हामी डाउन ट्रोडन या चाहिँ एक्सक्लुडेड या हुन्छ वर्जित समाजबाट तल पिछडिएका मान्छेहरूलाई चाहिँ इम्पावरमेन्टको लागि हामीहरूले गरिरहेका छौँ। यो नेपालको डेमोक्रेसी, नेपालको चाहिँ नि सोसल इन्टिग्रेसनलाई आवश्यक छ भनेर उनीहरूको भनाइ हो। तर त्यसले चाहिँ नि एउटा सोसल हार्मोनी या चाहिँ नि हुन्छ नि जातीयताको चाहिँ नि भावना बढेर गएको भन्ने धेरैले महसुस गरे। त्यसकारण युरोपियन युनियनको चाहिँ नि अरू कार्यलाई होइन, यस्ता कार्यहरूलाई मान्छेले चाहिँ नि नकारात्मक रूपले हेरेको छ। अदरवाइज डेभलपमेन्टका कुराहरूमा त चाहिँ सबैले welcome गरेको छ र उहाँहरूको रोल राम्रो छ। इन्भाइरोमेन्टको कुरोमा, पोभर्टी एलिभेसनको कुरोमा, स्ट्रेन्थेनिङ डेमोक्रेटिक प्रोसेसको कुराहरूमा त सबै राम्रै छ नि।
अमेरिकालाई नेपालसँगको सम्बन्ध यति बेला राख्नु आवश्यक पनि बन्दै गयो
अफकोर्स हो,
होइन? र किन चिनिया गतिविधिहरू बढ्नु नेपालसँग चिनको,
चिनिया गतिविधि होइन, स्वाभाविक हो। हेर्नुहोस्, नेपाल तपाईँलाई चाहिँ के छ भनेदेखि इमिडिएट नेबर हो चाइना होइन। फेरि चाइनासँगको नेपालको सम्बन्ध पुरानो राम्रो हो, अरनिकोदेखि लिएर चाहिँ नि सङसङ गम्पोको कुराहरू हुन्छ नि, तपाईँले यी सबै कुराहरू छँदैछ चाहिँ नि। त्यसकारण चाहिँ नि इन्डियाको राइज हुनु या चाहिँ नि चाइनाको चाहिँ इकोनोमिक राइज हुनु त्यो चाहिँ नेपाललाई कुनै न कुनै रूपमा बेनिफिट गर्छ। चाइनिज टुरिस्ट आउँदैखेरि यहाँ बेनिफिट हुन्छ। त चाहिँ नि गतिविधि नभनौँ, प्रभाव बढ्छ उनीहरूको देशको है, त्यस्तो कुराहरू
जस्तो अब यहाँ धर्मको बारेमा चर्चा चाहिँ चलिरहेको छ होइन, र भूराजनीतिक दृष्टिकोणले पनि नेपाल यहाँले पनि भन्नु रणनीतिक अवस्थामा रहेको छ, त्यो क्षेत्रमा छ, भारत र चिनको आँखाबाट चिनको बिचमा रहेको छ, अन्तर्राष्ट्रिय जगत त्यसै गरी हेरिरहेको छ।
हो। हो
र यस्तो बेलामा अब यहाँले स्वतन्त्र भएर विश्लेषण गर्नु पर्यो र अब अहिले केपी ओली नेतृत्वको सरकारले लिने विदेश नीति, विदेश मामिला, हामीसँग हरेक सरकारका आफ्नो आफ्नो विदेश मामिला हुन्छन् र त्यो एउटा चाहिँ एउटा राष्ट्रको विदेश नीति बन्न सकिरहेको छैन कि हामी एउटा सरकार आउँदा भारततर्फ ढल्किने, अर्को सरकार आउँदा चिनतिर ढल्किने, अर्कोतिर आउँदा अमेरिका पुग्ने, त्यो खालको चाहिँ प्रवृत्ति विगतको इतिहासमा पनि देखिएकै हो। र यस्तो बेलामा अब नेपाल एउटा चाहिँ प्रादेशिक संरचनामा नयाँ युगमा गइरहेको अवस्था छ होइन, नयाँ संरचनामा गइरहेको छ र अर्को कुरा काङ्ग्रेस प्रतिपक्षमा छ होइन त।
हो हो।
भनेपछि अब हामीले लिने विदेश नीति, विदेश मामला, भारतसँगको सम्बन्ध चाहिँ त्यसरी चिनसँगको सम्बन्ध, अमेरिकासँगको र दात्री निकायहरूको लगानी बढ्न सकिरहेको अवस्था देखिँदैन अझै पनि। हामीले हेर्दाखेरि त्यो देखिन्छ, विदेश नीतिहरू हेर्दा पनि अथवा वैदेशिक लगानी बढ्न सकिरहेको अवस्था चाहिँ छैन अझै पनि। यो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो त एउटा अहिले कम्युनिस्ट पार्टीको जुन सरकार बनाएको छ त्यसको सानातिना कमजोरीहरूले पनि हो कि चाहिँ नि यो इन्भेस्टमेन्ट चाहिँ नि जति आउनुपर्ने आउनु पाइरहेको छैन। एउटा कुरा के हो भनेदेखि इन्भेस्टमेन्टको लागि केही प्रिरिक्विजिटहरू हुन्छ। जस्तै तपाईँलाई चाहिँ अब पावर त दिनु पर्यो नि इन्डस्ट्रिजहरू चलाउनलाई। नेपालसँग अहिले भएको जुन पावर हो, एनर्जी हो नि है, त्यो चाहिँ नि नेपालीहरूलाई बत्ती बाल्न, घरमा चाहिँ नि पानी पम्प चलाउन होइन, भान्सा चलाउन, पङ्खा चलाउन, एसी चलाउन मात्रै हो, त्योभन्दा बढी छैन है। त अब इन्डस्ट्रिजहरू चलाउँदाखेरि त चाहिँ पावरको स्कार्सिटी छ यहाँ। नेपाललाई अहिले कमसेकम 10,000 मेगावाट चाहिन्छ। प्रोस्परस बनाउने हो नेपाललाई, नेपालको टुरिज्म बढाउने हो भनेदेखि या इन्डस्ट्रिजहरूलाई चाहिँ नि फ्लोरिस गर्ने हो भनेदेखि त्यो भएपछि नि लगानी आउँछ। एउटा अर्को कुरो, कम्युनिस्ट पार्टीको अहिले सरकार भएको टाइममा पनि के छ भनेदेखि चाहिँ नि लेबर वेजेसका कुराहरू आइरहेछन्, फाइन। तर अहिले पनि कन्फिडेन्स बाहिरका इन्भेस्टर्सहरूलाई छैन कि चाहिँ हामीले लगानी गरौँ, उद्योगहरू खोलौँ, अनरेस्ट हुन्छ नि, यो लेबर डिस्प्युटहरू होला, हुन्छ नि, आन्दोलन होला भन्ने कुरोमा, हडताल होला भन्ने कुरो अहिले पनि उनीहरूलाई ढुक्क छैनन्।
हडताल होला,
त्यो एस्योर गर्न सक्नुपर्छ हामीहरूले। तेस्रो कुरो के छ भनेदेखि रेड टेपिङ भन्छ नि, अनावश्यक नियमहरू चाहिँ नि थुप्रो छ हाम्रो यो ब्युरोक्रेसीमा। तपाईँलाई एउटा कहानी भनौँ, म राजदूत थिएँ लन्डनमा, केर्न एनर्जी भन्ने थियो। टेक्साना र चाहिँ केर्न एनर्जीले चाहिँ नि नेपालको केही भूभागमा चाहिँ यो ग्यासहरू हुन्छ नि, पेट्रोलियम प्रोडक्टहरू हुन सक्ने सम्भावना उनीहरूले औँल्याए। तर केर्न एनर्जीको अनुभव यस्तो बिटर भयो, तितो भयो कि उनीहरूले त्यहाँ विथड्र गरेर गए यहाँबाट। यो रेड टेपिङले, ब्युरोक्रेसीले हुन्छ नि, कहिले उता भनेको छ, कहिले उता भनेको छ, एउटा मन्त्री आयो अर्को चेन्ज गरेर भनेको छ, हुन्छ नि। खैर, एउटा कुरा यो छ। अर्को फरेन पोलिसीको मामलामा यो गभर्मेन्ट पनि चुकेको छ हेर्नुहोस्। त्यसकारण चाहिँ नि के जस्तै तपाईँलाई उदाहरण रूपमा भन्छु नि, बिमस्टेकको अम्ब्रेला अन्तर्गत है सरकारले इनिसियली कमिटमेन्ट गरेको थियो कि हामी चाहिँ जोइन्ट मिलिट्री ड्रिल हुन्छ नि उहाँ पुणेमा, त्यसमा भाग लिन्छौँ भनेको थियो।
कुन कुन ठाउँमा चुक्यो सरकार?
तर अन्तिम आवरमा आएर गएर चाहिँ नि होइन, इन्टरनल प्रेसर भयो, हामी सक्दैनौँ भनेर चाहिँ हात झिक्यो। त के छ भनेदेखि चाहिँ नि पहिले नै भन्नु हुँदैन कि चाहिँ हामी ठिक छ हामी भाग लिन्छौँ भनेर है।
यो विषयलाई लिएर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि सशङ्कित भएको हो, बाहिर त्यो कुरा आइरहेको।
बिमस्टेकमा अफकोर्स के अरे त्यहाँको मान्छेले, त्यहाँ फरेन मिनिस्टरले, मन्त्रीले जो गए पनि उठाउनु भएको छ कुराहरू उहाँहरूले।
भारतीय प्रधानमन्त्री मोदीजीसँग, जस्तो भारतीय प्रधानमन्त्री मोदीले पनि नेपाललाई निकै महत्त्व दिएको, चासो दिएको देखिन्छ र पछिल्लो दिनमा केपी ओली शर्मासँग पनि उहाँको यो र उहाँको नेतृत्वको सरकारसँग पनि सम्बन्ध विस्तार गर्न खोजेको देख्यौँ हामीले, यी जनकपुरदेखि मुक्तिनाथसम्मको होइन। भनेपछि पछिल्लो दिनमा यहाँले पनि भन्नुभयो पुणेमा गर्ने संयुक्त मिलिटरी अभ्यास जुन हुन सकेन नि।
होइन, पहिले नै भन्नु पर्थ्यो हामी नलिने हो भनेदेखि भाग लिन्नौँ भनेर भन्नु पर्थ्यो, तर सुरुमा लिने कमिटमेन्ट गर्ने, पछि चाहिँ नगर्ने भयो।
अब सी जिनपिङसँग र यो एउटा सर्ट छोटो प्रश्न, सी जिनपिङसँग र मोदीसँगको सम्बन्ध ओलीको भनिदिनुहोस् न, कस्तो हुनु पर्ला?
होइन होइन, मैले सम्बन्ध जस्तो भए पनि नेपालको इन्ट्रेस्टमा हुनुपर्छ, जो प्रधानमन्त्री भए पनि है। त्यसकारण नेपालको फरेन पोलिसी अब 2/3 गभर्मेन्ट हो, हामीले संविधान ल्यायौँ होइन, तर अहिलेसम्म चाहिँ के छ भनेदेखि फरेन पोलिसी हाम्रो चाहिँ नि अहिले पनि कन्फ्युज छ। त्यसकारण चाहिँ नि बेस्ट के हो भनेदेखि मेरो सल्लाह चाहिँ नि अल पार्टी हुन्छ नि मिटिङ राख्नुपर्छ, मेजर पोलिटिकल पार्टिजहरूको राउन्ड टेबल कन्फरेन्स गरौँ होइन, र त्यसमा चाहिँ खुट्याउनु पर्यो कि चाहिँ नि हाम्रो यो यो च्यालेन्जेस हो, हामीले चाहिँ नि एउटा कन्सेन्सस डेभलप गरौँ न सबै पोलिटिकल पार्टिजले, त्यसरी गरेर अगाडि जाँदाखेरि राम्रो हुन्छ।
कि हाम्रो परराष्ट्र मामिला के हो? परराष्ट्र मन्त्री अमेरिका जाँदा प्रतिपक्षी दलसँग पनि सल्लाह हुनुपर्ने हो।
अब तपाईँलाई के छ भनेदेखि यो ट्रान्जिसन नसकिएको हुनाले हो भन्छु म, तर चाहिँ एउटा इन्डिपेन्डेन्ट गभर्मेन्टलाई चाहिँ प्रतिपक्षलाई सल्लाह गरेर जानुपर्छ भन्ने जरुरी हुँदैन।
अन्त्यमा के भन्नुहुन्छ? यहाँले समय दिनुभयो, यसप्रति हामी
होइन, मलाई धन्यवाद, तपाईँले चाहिँ मलाई पनि समय दिनुभयो कुरा गर्ने,
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले इस्यु अफ the डेमा परराष्ट्र मन्त्रीको प्रदीप ग्यावलीको अमेरिकाको जुन भ्रमण भएको छ र अमेरिकी सरकारले दिएको निम्तोमा उहाँ जानुभएको छ, परराष्ट्र मन्त्री अमेरिका जानुभएको छ। यो अमेरिकासँगको, भारतसँगको, चीनसँगको सम्बन्धका बारेमा आज हामीले परराष्ट्रविद डा. सुरेशराज चालिसे, जो अमेरिका र बेलायतमा रहेर काम गरिसक्नु भएको छ राजदूतका रूपमा, उहाँसँग हामीले नेपालको भू राजनीतिक अवस्थाको बारेमा विश्लेषण गर्न खोज्यौँ र नेपालको विदेश मामिला नीतिलाई चाहिँ एउटा चाहिँ देशको एउटा चाहिँ मूल नीतिका रूपमा एउटा सबै मुख्य राजनीतिक पार्टीहरूले अङ्गीकार गर्नुपर्छ कि न कि हामी एउटा सरकार आउँदा भारततर्फ, अर्को सरकार आउँदा चाहिँ चीनतर्फ, अर्को सरकार आउँदा अमेरिकातर्फ भन्ने होइन। नेपालको परराष्ट्र मामिला स्पष्ट हुन जरुरी छ, कन्फ्युजनमा होइन, भ्रममा होइन भन्नुभएको छ। आजको अतिथि हुनुहुन्थ्यो पूर्व राजदूत डा. सुरेशराज चालिसे। हाम्रो नियमित कार्यक्रम इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।